होइन, त्यसमा कुनै डाउटै छैन। र अघि नै भनेको कुरामा चाहिँ होइन, म अझ के जोड्छु भने अब I'm sure होइन, I'm sure तिमीले गएर मेयर बालनलाई भेटेर चाहिँ होइन कतै न कतैबाट इनिसिएसन स्टार्ट गऱ्यो भने चाहिँ होइन काठमाडौँमा पनि 100% सकिन्छ होला। र हामी त होइन, म त खुसी छु, म आउँछु साथ, 100% आउँछु म साथ होइन।
आउनु पऱ्यो नि, आउनु पऱ्यो, आउनुपर्छ।
अनि गएर के अरे यङ साथीहरूलाई अघि नै भने जस्तै हुन्छ नि होइन, त्यो कन्फिडेन्स दिलाउनको लागि म साथी आउँछु, मलाई त कुनै समस्यै छैन, म त खुसी साथ आइन्छु, काठमाडौँमा मात्र होइन देशैभरि आउँछु सँगै, तिमी भन मात्र।
हो, thank you so much, thank you so much. हो, किन हो, किन भन्दाखेरि यो एडिक्सनमा फसेपछि चाहिँ सबैभन्दा ठुलो ब्रेकडाउन हुने भनेको कन्फिडेन्स रहेछ ब्रदर। कन्फिडेन्सले यति डाउन हुने कन्फिडेन्स लेभल, म पनि त्यस्तै थिएँ कि अब कन्फिडेन्स लेभलै कन्फिडेन्टै नआउने, भित्रबाट त्यो अलिकति फ्रस्ट्रेसन डिप्रेसन टाइपको भएको हो कि के हो है, कन्फिडेन्स लेभलै नआउने कि। अब मलाई त बस्नु गाह्रो छ, त्यहाँभित्रको अब त्यो भाइहरूलाई यसरी हात उठाउँदा पनि कन्फिडेन्स लेभल आइरहेको छैन कि।
म गीत हेर्छु है त, यो कहिले लेखेँ अनेस्टली, कहिले लेखेँ,
यो 2019 सालमा मैले कम्प्लिट गरेर रहेछु, 2019 सालको मे 28मा चाहिँ कम्प्लिट गरेर रहेछु मैले होइन। स्टार्ट चाहिँ अब मैले टाइम लगाएर लेख्छु, लेख्नु त
कति कति वर्ष लाग्यो होला यो लेख्न?
त्यस वर्ष त लागेन होला, त्यस 2-3 महिना लाग्यो, 2-3 महिना।
म लाइन बाई लाइन जान्छु है त, तिमी फिलिङ भन है त। अझैसम्म निस्किया छैन मेरो शरीरबाट कुनै प्रान्त भनेर भनेको छ होइन, एकान्त भनेर भनेको छ क्या। 10 वर्ष एक्लै थियो त,
थियो होला वरिपरि मान्छे, तर मैले एक्लै फिल गर्थेँ। किनभने मैले स्टार्टिङै के हुन्छ भन्दा शान्त एकान्त यो संसार ब्रह्माण्ड भनेर, संसार ब्रह्माण्ड भनेको कुरा चाहिँ यति ठुलो कुरा हो नि त होइन, त्यसमा एक्लो फिल गर्नु भनेको अलिकति वरिपरि धेरै मान्छे भयो भने एक्लो फिल गर्नु भनेको that's a bad thing जस्तो लाग्छ मलाई। अनि त्यसरी नै स्टार्ट गरेँ मैले एउटा एकलकाटे क्यारेक्टरको रूपमा।
Fuck all my dream stream भनेको छ क्या। के थियो ड्रिम आशिष अनेस्टली?
खाने बेलामा चाहिँ ड्रिम्सहरूको चाहिँ लासहरू थुप्रै हुँदो रहेछ दिमागमा, मरेर जाँदो रहेछ ड्रिम्सहरू। यो सबभन्दा ठुलो च्यान घाटै आफ्नो मन हुँदो रहेछ क्या, त्यहाँ कैयौँ सपनाहरू मरेका हुँदो रहेछन् होइन। ड्रिम्सहरू थुप्रै थियो नि सन्जय, जस्तै अब हरेक कुरा देख्दाखेरि अब मेटेरियलिस्टिक ड्रिम पनि थियो होइन, राम्रो गाडी चढ्छु, राम्रो घर बनाउँछु, त्यो हरेक मान्छेलाई हुन्छ जस्तो लाग्छ मलाई। मेटेरियलिस्टिक ड्रिमहरू पनि थियो, कतिपय सोसियल ड्रिम्सहरू पनि थियो सोसाइटीमा गर्ने, जुन चाहिँ अब त्यो टाइममा पुरा हुन सकेन। तर अब केही छैन, जबसम्म मनमा आँट छ, दिमागमा सिप छ, त्यो ड्रिम्सहरू पुरा गरेर पुरा हुन्छ जस्तो लाग्छ मलाई।
पैसा नकमा होइन नि यार, हो कि होइन?
हो हो।
पैसा नकमा होइन नि, मलाई थाहा छ त होइन, मेरै आँखा अगाडि हुन्छ नि होइन, हुन्छ नि होइन। त्यो व्यक्तिले मैले भनेपछि आशिषले यार त्यो 10 लाख रुपियाँ अहिलेको कुरा होइन नि, त्यो जमानाको कुरा थियो होइन, म को भन्दिनँ होइन, हाम्रै साथीहरू हो होइन। 10 लाख रुपियाँ यत्तिकै छोडिदियो यार, फोनमा म गर्दिनँ, मलाई गर्नु मन छैन भनेर छोडिदियो यार, म छक्क पऱ्यो भनेर भनेको थियो कि होइन।
मुडी क्या एकदम स्विङ,
भेरी मुडी ब्रो होइन, त्यो मुड स्विङ त होला नि त्यो होइन र।
मुड स्विङै हो। अनि त्यो अब मेन्टल स्टेटै अब आफ्नो छैन, ड्रग्सले यसरी कब्जा गरेर चलाइरहेको छ त्यहाँ। यहाँ जाँदाखेरि जानुहुन्न यहाँ, किनभने यहाँ पाउँदैन ड्रग्स भनेर।
हामी काठमाडौँमा गाडी चलाउने मान्छेहरूको के भन्छ थाहा छ एउटा, त्यो ठाउँमा पार्किङ छ कि छैन यार भनेर सोध्छ क्या हामी होइन।
बुझेँ मैले।
होइन साँच्ची धर्म के होइन, अहिले पनि के काठमाडौँमा गाडी चलाउने मान्छे झन् अब म त सानो गाडी चलाउँछु, त्यो ठुल्ठुलो गाडी चलाउने मान्छेहरू त यार ठाउँ छ कि छैन भनेर सोध्छ होला कि होइन। तिमी भनेको कुरामा के होइन, तिमी कतै जानु पऱ्यो भने त्यो ठाउँमा ड्रग्स छ कि छैन यार,
हो, exactly you catch the point. हरेक जङ्कीको ड्रग खाने मान्छेको चाहिँ क्वेसनै त्यही हुन्छ कि कहीँ घुम्न जान पऱ्यो भने पाउँछ कि पाउँदैन, कसरी लिएर जाने, कसरी म्यानेज गर्ने, त्यो अगाडि चाहिँ 10 lakh Singapore America doesn't matter, पाउँछ कि पाउँदैन सुरुमा।
त्यत्रो इन्टरनेसनल ट्रिप गरेछ त छैन, इन्टरनेसनल ट्रिप त्यत्रो गरेछ त,
गरेको छु किनभने अब ड्रग्स भनेको त ड्रग्स पनि फेरि इन्टर जहाँ पनि पाउँछ नि त, बाहिर पनि खान्थेँ मैले अब उस हुँदाखेरि।
पहिला अर्गनाइजरलाई भन्ने,
अर्गनाइजर होइन, त्यहाँ साथीहरू हुन्छ, अब अर्गनाइजरलाई भन्दाखेरि अलिकति नराम्रो सुनिन्छ होला होइन, त्यो साथीहरूलाई अब फेरि सबै ठाउँमा होइन, नभएको ठाउँमा त मैले क्यान्सल गराउँथेँ, यताबाट कन्फर्म गरेको छु।
ए इभेन्टै क्यान्सल गरिदिने,
त्यो अब हुन्न आउनु पऱ्यो भनेर सपोज कुनै कुनै ठाउँमा बोलायो अरे, सपोज एबिसी
एबिसिडिएफजीमा बोलायो। अँ
देशमा बोलायो अरे, तर त्यहाँनिर मेरो यदि ड्रग्स पाउने कन्ट्याक्ट छैन, मेरो साथीहरू छैन, ड्रग्स पाउने छैन भने पैसा यति दिन्छु भनेर त्यसले म्याटर गरेन कि। ओके, किन भन्दाखेरि त्यहाँ हावै छैन त म कसरी सास फेर्ने भने जस्तै, त्यहाँ ड्रग्सै छैन त म कसरी पर्फर्म गर्ने भनेर क्वेसन मार्क आउँथ्यो दिमागमा। अनि त्यसले एफेक्ट पार्छ होइन सबैलाई, धेरै धेरै थोरै।
यस्तो हुन्छ यस्तो।
हुन्छ त। यहाँ त्यहाँबाट बाहिर निस्किन पनि एकदमै ठुलो कुरा होइन bro. I'm so proud of you bro. म मात्र होइन ब्रो, सबैजना सबैजना आशिष
त्यहाँबाट हो, त्यहाँबाट चाहिँ यस्तो छ सञ्जय ब्रो, त्यहाँबाट बाहिर निस्किनु पनि एउटा गाह्रो कुरा हो, एकदम गाह्रो कुरा हो, त्यो कुरा मान्छु होइन। तर मलाई चाहिँ के लाग्छ, त्यहाँबाट बाहिर निस्केर मात्रै भएन कि, त्यहाँबाट बाहिर निस्केर अझै बाहिर निस्केर के एउटा इक्जाम्पल बन्न बाँकी नै छ अझै त्यो जर्नी।
छ त।
त्यति बेला प्राउड फिल गर्नुहोस्।
त्यति बेला हामी सबै साथ दिन्छौँ नि त ब्रो, होइन?
अँ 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 त्यति बेला हो त्यो।
पहिला भन्नु नभन्नु भएको थियो होला होइन, अब त अफकोर्स होइन।
अँ अँ अँ
गीतमा जाउँ है त। चित्तलाई सिरानी भनेको छ कि मैले यहाँ मलाई सोध्नु मन लागेको पार्टहरू मैले ड्यास राखेर चितालाई सिरानी भनेर भनेको छ कि।
चिता चिता हजुर।
के सोचे होला त्यतिखेर?
सुसाइडल थट्स यिनीहरू सबै।
अल the time constantly आउँथ्यो,
होइन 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 होइन, त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि खाने बेलामा चाहिँ ह्याप्पी नि म, पुरा डोपामिन रिलिज भएछ, 1500 टाइम्स धेरै डोपामिन रिलिज गर्छ कि यो अघिको आइस भन्नेले, नेचुरल अमाउन्टभन्दा इन्टु 1500 टाइम्स अरे होइन आइस गर्नु थियो।
कति ह्याप्पी होला त।
ह्याप्पी नि ऊ त, अब ह्याप्पी भन्नाले त्यो चाहिँ फेरि फ्यु अगाडिको स्टेजमा मात्रै, त्यो अब सधैँभरि ह्याप्पी हुँदैन त्यसले चाहिँ, किनभने 1500 गुणा डोपामिन लेभल प्रड्युस गरे भएपछि दिमागमा फेरि त्यही दिमाग फेरि नर्मली जाँदाखेरि त त्यो त नर्मल प्रोडक्सनमा पनि स्याड फिल गर्छ नि त। अनि जब खान पाउँदैन अनि यस्तो डिप्रेस हुने, संसार यति नरमाइलो लाग्ने। यमबुद्धको गीतमा छ नि साथी भन्ने गीतमा, झ्याप हुँदाखेरि दिने लाग्थ्यो राम्रो रमाइलो नलाग्ने भनेर एउटा लाइन छ कि, त्यो लाइन चाहिँ हो, त्यो एकदम रियल लाइन हो।
हो हो।
अनि जे मुभी हेर्दा पनि एकदम इन्ट्रेस्टै नलाग्ने कि नलाग्ने, खालि कसरी मैले आजको डोज पुरा गर्ने, आजको डोज पुरा गर्ने, त्यो आजको डोज पुरा गर्नको लागि जस्तो सुकै ठाउँमा पनि जान रेडी, जस्तो सुकै मान्छेसँग पनि झुक्न रेडी, जस्तो सुकै काम पनि गर्न रेडी के। अब त्यो भन्यो भने अब मान्छेले जजमेन्ट गर्छ भन्न पनि हुँदैन है, तर त्यहाँ यति घिनलाग्दो घिनलाग्दो कामहरू गर्छ एडिक्सनमा फसेपछि। त्यो चाहिँ अब बाहिर नफसेको मान्छेहरूले सुन्दाखेरि चाहिँ ओ नै हुन्छ त्यो। अनि हाम्रो यही रिकभरीको फ्यामिलीहरूले यस्तो कुराहरू चाहिँ नन एडिक्टको अगाडि नगरिदियो है प्लिज, किनभने त्यसले राम्रो राम्रो उस जाँदैन। सेयर त गर्ने हो तिमीले, तर कति कुरा सेयर गर्ने र कति त्यो कुराले मान्छेले अर्थको अनर्थ नलगाओस् पछि है भनेर चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ हरेक दिन मिटिङ हुन्छ है, यो चाहिँ रिकभरिङ एडिक्टहरूको हरेक दिन मिटिङमा चाहिँ त्यही मिटिङको ग्रुपभित्र मात्रै सेयर गर्छ त्यो स्टोरी चाहिँ, किनभने त्यहाँ त एकदमै घिनलाग्दो घिनलाग्दो स्टोरीहरू हुन्छ नि त अब उसमा गर्दाखेरि चाहिँ त्यो चाहिँ बाहिर नभन, यहीँ सर्कलमा मात्रै।
होइन ठिक छ ब्रो, होइन भन्नु मन लागेको कुरा डेफिनेटली म खोताल्दा पनि खोताल्दिनँ होइन।
होइन
दुईचोटि के, दुईचोटि हे भवानी हे भगवती भनेको छ कि भगवान्लाई सम्झिन्थ्यो?
अति नै म विश्वास गर्न थालेछु भगवान्लाई, विश्वास गर्न थालेछु त्यो पावरलाई भनौँ न। भगवान् भनेर अब मैले यही अब हिन्दू धर्म क्रिस्चियन भनेर भनेर होइन कि त्यो एउटा पावरलाई त्यो हुँदो रहेछ, एउटा त्यो एनर्जी, पोजिटिभ एनर्जी
कोही न कोही त चाहियो,
चाहियो चाहियो।
पहिला पनि अहिले पनि।
एउटा छत्र छाया भएपछि चाहिँ अलिकति आउँदो रहेछ एनर्जी।
एक थोक थियो कि हाँसो मुस्कान हुन्थ्यो जहिले थोपडामा, चलपल दिँदा पोखरामा होइन, एकदम सोझो थिएँ
जमानामा आजकल यम बुद्धले बोलाए जस्तो लाग्छ राति सपनामा।
म, त्यो लाइनै भन्न सकेन नि।
यो लाइन चाहिँ ब्रदर होइन, मैले जब लेखेको थिएँ के आयो मेरो दिमागमा भनेर म आफै चकित परेँ कि लेख्दा लेख्दा। त्यो कहिलेकाहीँ हुन्छ नि त्यो सबकन्सियस माइन्डमा बस्छ, मान्छेको माइन्ड तिनवटा लेभलमा हुन्छ, एउटा कन्सियस, सबकन्सियस, अनकन्सियस हुन्छ नि त। त्यो सबकन्सियस माइन्डमा बसिरहेको कुरा त होला नि बाहिर निस्किया। मैले लेखेँ लेखेँ लेखेँ, मैले ल्यापटपमा टाइप गर्छु कि लिरिक्सहरू चाहिँ, लेखेँ लेखेँ लेखेँ, ठक्क यो दिमागमा आयो, चलपल दिँदै पोखरामा नयाँ दामी जखर कपडामा एकदम सोझो थियो जमानामा आजकल यम बुद्धले बोलाए जस्तो लाग्छ राति सपनामा। लेखेर भ्याएपछि म एकछिन पज भएँ, अनि यो मैले लेखेको हो, वाह यो लाइन त बबाल हुन्छ यार, मलाई एकदम दामी लाग्यो यो लाइन, आफूले आफूलाई दामी लाग्यो। अनि मैले त यो लाइन त मेरै लागि लेखेको यार, यो गीतको यो लाइन चाहिँ हुन त गीत मेरो अरू अडियन्स होला होइन, तर यो अडियन्स, यसको अडियन्स चाहिँ मै हो, मै क्रिएटर हो, मै अडियन्स हो जस्तो लाग्यो, मेरो मनबाटै आएको कुरा।
याद आउँछ यो?
यमको याद आउँछ। जस्तै अब त्यो म भित्र परेको थिएँ नि त्यति बेला, अब उस के भन्छ माघ 1 गते हो कि त्यो बितेको होइन, माघे सङ्क्रान्तिमा। अनि माघे सङ्क्रान्तिमा चाहिँ के थियो भन्दाखेरि ढलेर बसेको थिएँ म त्यहाँ, म भित्रै थिएँ नि त त्यो दिनमा। अनि त्यो दिनमा एकदम याद आयो कि यमको एकदम याद आयो। अनि म यस्तै ढलेर बसेको थिएँ। अनि त्यो हाम्रो सेलमा चाहिँ यस्तो यति यतिसम्म चाहिँ यति यति लेभलसम्म चाहिँ काठको हुन्छ नि, ठक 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 काठको आएको थियो। अनि काठको बिचमा चाहिँ उसहरू हिँडिरहेको थियो कि उडुसहरू हिँडिरहेको थियो। अनि मैले यसो टक्क सम्झेँ, म सिकमा थिएँ, ढलेर बसेको थिएँ, फिजिकल पेनमा थिएँ म होइन, पावरलेस चाहिँ ढलेर बसेको थिएँ। अब म एउटा आर्टिस्ट हो, एउटा कल्पनामा डुब्ने बानी मेरो। अनि हे उडुस होइन, त मेरो तेरो लाइफ मेरोभन्दा दामी छ, किनभने त फ्री छस्, आज यम बुद्धको बर्थडे, सक्छौ भने यम बुद्धलाई यहाँबाट तैँले पठाइदियो नि त म्यासेज टाइपको, त्यो टाइपको फिलिङ्स आएको थियो त्यो त्यति बेला चाहिँ। अनि मैले मिस गरिराखेको हुन्छु। अब मिस गऱ्यो भन्दैमा अब सोसियल पोस्टहरूमा मैले त्यसरी सोसियल मिडियामा त पोस्ट गर्दिनँ, मनबाट मिस गरिरहेको हुन्छु, सम्झिरहेको हुन्छु। घटनाहरू थुप्रै छ सँगै गरेको। ऊ मभन्दा 1-2 वर्षले अगाडि मिडियामा आएको होइन, तर उसले लिएर आएको रेभोल्युसन, उसले लिएर आएको क्रान्ति र उसको नाम चाहिँ नेपाली हिपहप र नेपाली साङ्गीतिक क्षेत्रमा जहिले पनि एउटा सम्झिराख्ने नाम हो।
त्यसमा कुनै डाउटै छैन। गीत लेख्दैछु कि लेख्दैछु म सुसाइड नोट?
यसमा यो सेकेन्ड भर्स चाहिँ पक्का म सुसाइडल थट्समै आएको, किनभने आउँथ्यो त्यस्तो कुराहरू है, त्यस्तो कुराहरू आउँथ्यो। गीत लेख्दैछु कि लेख्दैछु म सुसाइड नोट भनेर, किनभने डिप्रेसन कुरा गरिरहेको छु नि त सेकेन्ड भर्समा मैले। फर्स्ट भर्समा चाहिँ मैले के कुरा गरिरहेको छु भने मैले कसरी स्टार्ट गरेँ खान होइन, ए खाने मलाई मेरो फ्यामिली प्रब्लम के के भयो भनेर स्टार्ट गरिरहेको छु भने सेकेन्ड भर्समा चाहिँ मैले चाहिँ डिप्रेसन कुरा गरेको छु। तर लास्टमा चाहिँ अनि त्यो एउटा सबै राइटिङ प्रोसेस हो जस्तो लाग्छ ब्रदर मलाई, होला सबकन्सियसली माइन्डमा अथवा के होला होइन, तर जब मैले लेख्नु थालेँ त्यो राइटिङ सल्लाह आएको कुराहरू हो दिमागमा, अनि मैले लेखेँ। अनि फेरि त्यहाँ झस्केको पनि छु फेरि म त्यसपछि,
हो, एक्ज्याक्टली, म आउँदैछु त्यसमा।
गीत लेख्दैछु म सुसाइड नोट भनेछु, ल what the fuck भनेर मैले फेरि त्यसपछि झस्केको पनि छु म त्यहाँ।
कालो ग्रहणदेखि लिएर सबै थोक भनेको छ नि होइन, त्यो 10 वर्षको सबै थोक यसमा लेखाएको छ क्या होइन त?
हो हो। अझ मलाई चाहिँ मैले यो गीतहरू हाम्रो रियाबको दाईहरूलाई सुनाएँ, जुन चाहिँ 10-15 वर्ष 18 वर्ष क्लिन डेट भएको दाईहरूलाई सुनाएँ। अनि उहाँहरूले हजुर बाहिर भर्खर भेटेको दाईहरूलाई सुनाउँदा चाहिँ उहाँले के भन्नुभन्दा, आशिष होइन, हामीले 10-15 वर्षमा सिकेका अथवा रिकभरिङ पिरियडमा सिकेको कुराहरू सबै यो 5 मिनटको गीतमा छ यार तिम्रो भनेर भन्नुभएको थियो।
अघि नै बाहिर भर्खर हामीले भेट्यौँ त।
अनि त्यति बेला चाहिँ ओके, अनि तिम्रो चाहिँ 1 वर्ष पनि बसेन है तिमी, फेरि तिम्रो यो पिरियड एकदम सेन्सिटिभ पिरियड हो, तिमी ओभर कन्फिडेन्ट नहुनु यसमा। मैले 8 महिना छोडेँ अब त म क्लिन भयो भनेर नहुनु, किन भन्दाखेरि डिजिज त जुनै बेला 24 घन्टामा 5 मिनट माइन्ड सड्किन्छ मान्छेको, 1 सेकेन्ड सड्किने बेलामा पनि त्यो अब ठ्याक्कै एक्सेस पाइहाल्यो भने त तिमी खान सक्छौ भनेर भन्नुभएको थियो कि। हुनु पनि राइट हो। यदि तपाईँले मलाई सोध्नुभयो भने अहिले आशिष आजकल बेला बेलामा खान मन लाग्छ कि लाग्दैन भन्नु सोध्यो भने अनेस्ट भएर भन्दा पनि लाग्छ मलाई। किन लाग्दैन? लाग्छ, खान मन लाग्छ, किनभने त्यो कुरा त मेरो नर्भस सिस्टममै, सेन्ट्रल नर्भस सिस्टममै हिट भएको कुरा हो। तर त्यसलाई के गर्ने भन्दाखेरि खपेर बस्थेँ, त्यसको कन्सिक्वेन्सेससँग एकदमै डर लाग्छ मलाई।
मलाई सोध्नै मन थिएन आशिष, साँच्चीकै मलाई सोध्नै मन थिएन।
हो।
सोध्नै मनै थिएन, किनभने त्यो अफकोर्स लाग्छ। म किन भन्नु त्यो कुरा एउटा सिम्पल होइन, म चुरोट छोडेको 4 वर्ष भयो।
नाइस, किप कमिङ ब्याक भन्छ हाम्रो भाषामा चाहिँ।
I want smoke right now, but of course
हो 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 नि,
म खान्न, तर मलाई मन लाग्दैन होला यार।
अँ अँ अँ
मैले 15 वर्ष दिनको 1-1.5 डब्बा हरेक दिन खाएको होइन।
हो,
त्यो तिमीले खाएको, तिमीले जे जे खायो त्यो कम्पेयरमा केही पनि होइन, होइन त्यही त होइन।
होइन होइन, त्यस्तो कम्पेरिजन गर्नै मिल्दैन यस कुरामा चाहिँ। हो हो
तर at the end of the day addiction is addiction.
हो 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 हो
म त्यहीँ आउँदै थिएँ कि अडिक्सन अडिक्सन रहेछ होइन, सब्सटेन्स भने सब्सटेन्स रहेछ।
हो
Nicotine will give you dopamine, it will make you happy होइन।
हो हो,
अब त्यो ह्याप्पिनेसको लागि म अरू थोकहरू गर्छु अहिले।
Life is beautiful.
Life is beautiful without it. ए एक थोक थियो कि म यो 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 लाइन मलाई हाँस उठिरहेको थियो, अनि मलाई एकछिन हो नै जस्तो पनि लागिरहेको थियो कि होइन।
कुन कुन?
मिडिया नजिक साथीभाइ टाढा।
हो हो हो, यसको पोइन्ट फेरि यस्तो राम्रो छ फेरि। यसमा चाहिँ ब्रदर होइन के भयो भन्दाखेरि यो हो हो नि त, यो कुरा पनि हुन त यो फ्याक्टै हो जस्तो लाग्छ मलाई होइन।
हो हो,
अब के हुन्छ भन्दाखेरि आजकलको साथीभाइहरूले के भन्छ, त टाइमले दिँदैनस् हामीलाई होइन, बिजी भइस् भन्थ्यो नि त पहिला पहिला ठ्याक्क। अनि त्यो कुरा हो जस्तो लाग्छ। अनि म एउटा एकदम भर्खर एउटा पोइन्ट जोड्न पनि चाहन्छु यसमा चाहिँ। यो गीतको म्युजिक भिडियो सुटिङ गर्दाखेरि मेरो मिज्जू भन्ने थियो कि, हाम्रो अनुप तिमल सिन्हा उसको नाम होइन, मेरो मिज्जू चाहिँ आएको थियो। मैले चाहिँ यस्तो शुभ शुभ कार्यहरूमा उसलाई बोलाउँछु, निम्तो दिन्छु। ऊ आयो भने चाहिँ जस्तै मेरो ब्याटलमा जाँदाखेरि पनि ऊ आएर त्यो ब्याटल पनि राम्रो भयो। अनि यो गीतमा पनि सुटिङमा आउनुहोस् भने, अनि उसले चाहिँ फेरि दिउँसो राति चाहिँ अलिकति ड्रिङ्क्स गर्ने बानी रहेछ, अलिक बिहा भएर चाहिँ ड्रिङ्क्स गर्न नपाएर चाहिँ कि 1-2 महिना भयो। अनि आज चाहिँ मिज्जूले बोलाउनु भयो, अब रक्सी खुलाउन नि मलाई भनेर सोच्नु भयो रहेछ। अनि मैले त रक्सी पनि खाँदिनँ अहिले त। अन्त त्यही माथि सुटिङ चाहिँ रातभरि भयो, फर्स्ट डेमा पनि रातभरि भयो। मैले सुटिङ 5 मिनटको गीत होइन यो भन्छ, ऊ चाहिँ सुटिङमा आउँदैन कि 5 मिनटको गीत होइन यो भनेर, हो 5 मिनटको भन्दा कति लामो हो त यार, खिच्न जान्दैन क्या उनीहरूले भन्छ है। ए चाहिन्छ कि त्यस्तो भने। त्यसपछि भोलिपल्ट पनि म घर जान्छु भन्दाखेरि चाहिँ त्यो म्युजिक भिडियोमा चाहिँ उसको एउटा छाता थियो कि, फोन आयो मलाई, त्यो छाता चाहिँ म्युजिक भिडियोमा राख्न पर्ने भयो अरे भनेर खबर आयो। त्यसपछि ल तपाईँको छाता राख्नुपर्ने भयो र तपाईँ पनि जानुपर्ने भयो मसँग भनेर। अनि पछि त्यो त राख्नु राखेन। अनि ह्यात त्यति हो र भनेर ल ल म जान्छु भने, तर आज चाहिँ खानुपर्छ है रक्सी, तपाईँले खुलाउनुपर्छ, म एक्लै भयो भने खान्छु भने, ल ल तपाईँले खानुहोस् भनेर भने। त्यति बेला पनि रातिको 3 बजे ऊ खान पाएन, पुरा रिसायो क्या। त्यसपछि भोलि हिजो खानु भएन आज। अनि त्यो यस्तो भने त्यसले चाहिँ भन्ने बेलामा साथीभाइ टाढा मिडिया नजिक भन्ने, अहिले चाहिँ साथीभाइलाई टाढा धकेल्दै जाने भनेर यो लाइन बल्ल ठ्याक्कै याद आएको थियो कि मलाई चाहिँ।
साँच्चीकै हो नि होइन र?
हो
चाहना थियो सस्तो मस्तो भनेर लेख्दाखेरि चाहिँ होइन त,
हो हो, त्यति बेला 500 रुपियाँ भयो भने छ्याल भ्याल कन्फिडेन्ट लेभलै अर्को
छ्यालब्याल टन्न पैसा हुँदाखेरि कस्तो हुँदो रहेछ आशिष? गोजीमा टन्न पैसा हुँदाखेरि के हुन्छ नि,
यस्तो हुँदो रहेछ। तपाईँ चाहिँ एउटा गोजीमा टन्न पैसा हुँदाखेरि अथवा एउटा लाइफको अथवा एउटा करियर, आफ्नो करियरको एउटा प्राइम टाइममा हुँदाखेरि, पिकमा हुँदाखेरि चाहिँ धेरै कुरा आउँदो रहेछ है लाइफमा, धेरै कुरा आउँदो रहेछ।
पिक हो।
तान्नको लागि खुट्टा तान्नेहरू धेरै आउँदो रहेछ। खुट्टा तान्ने भनेर मान्छेले तान्नुपर्ने भन्ने जरुरत छैन, यसमा चाहिँ तपाईँको आफ्नै एङ्गर पनि हुन्छ होइन, आफ्नै सेल्फभित्रको ब्याड सर्कल, ब्याड एटिट्युड, ड्रग्सहरू, अल्कोहलहरू, सिगरेटहरू, यस्तो धेरै कुरा आउँदो रहेछ। पैसा भनेको त एउटा एक किसिमले राम्रोसँग ह्यान्डल गर्न जानेन भने त डेभिलै हो नि त, डेन्जरै। त्यसलाई ह्यान्डल गर्न जान्यो भने चाहिँ it's very good होइन, राम्रो तरिकाले स्मार्ट इन्भेस्टमेन्टहरू गऱ्यो भने चाहिँ अब आफ्नो लागि, आफ्नो फ्युचरको लागि, बच्चाहरूको लागि, ग्रान्ड चिल्ड्रेनहरूको लागि धेरै राम्रो। तर त्यसलाई ह्यान्डल गर्न जानेन भने चाहिँ सखापै पार्दो रहेछ, जुन कुरा चाहिँ मैले जानिनँ अगाडि।
सर्कल त्यसरी नै बन्दै गयो।
सर
पैसा त थियो, सबै थोक थियो, तर सर्कल पनि त्यही अनुसार जोडिँदै गयो, साथीभाइ पनि त्यही अनुसार हुँदै गयो। ए योसँग त पैसा पनि होला, योसँग सबै थोक होला भनेर साथीभाइ पनि अटोमेटिकली बन्दै गयो होला नि।
हो हो हो, अब मैले अब टन्नै किन्थेँ, अब खाने केटाहरूलाई त उनीहरूको त अब हुँदैन नि त पैसा, त्यो एकदम प्रब्लम हुन्छ म्यानेज गर्न गाह्रो। अनि मसँग चाहिँ अब भइरहेको थियो त्यो आफ्टर यो कन्सर्टहरू गर्नु थालेपछि चाहिँ, अनि त्यही अनुसारले हिँड्थ्यो। तर म दोष लाउँदिनँ उनीहरूलाई, उनीहरूले गर्दाखेरि म बिग्रेको भनेर मुखमा हाल्न गएको होइन उनीहरूले होइन, त्यो मेरै मैभित्र भएको कारणले गर्दाखेरि हो।
दोष आफूलाई नै दिने हो होइन त।
आफूलाई दिने गल्ती आफ्नै हो।
म अर्को एकजनाको नाम लिन्छु होइन, म तिमीलाई, तिम्रो अनेस्टली म तिमीलाई सोध्नु मन छ कि होइन, तिमीलाई बुझिसक्यो होला म कसको नाम लिन्छु भनेर होइन।
ओके,
जीवबको तिमीले हेऱ्यो होला होइन, रियाब गएको छ होइन, जीवबलाई तिमी के भन्छौ आशिष भन्नु पऱ्यो भने?
ए ए ए हेऱ्यो हेऱ्यो। जीवब भाइ चाहिँ कस्तो भन्दाखेरि अब भाइ हो त्यो मेरो होइन, किन भन्दा हामी नेपाली हिपहप इन्डस्ट्रीमै एउटै हो। उसको कुरा चाहिँ, उसको चाहिँ कस्तो भन्दा म भित्र जेलभित्र थिएँ, फेरि त्यहाँ कस्टडीमा थिएँ होइन। अब थाहा छैन त्यो, अब जीवब शिवब भनेर थाहा छैन, बाहिर निस्केको त फेरि जीवब शिवब भन्छ, अब अर्को ऱ्यापर जन्मिसकेको रहेछ, मलाई थाहा छैन। भित्र म त 2 महिनासम्म त अब मिडियासँग टचै भएन नि त त्यहाँ। अनि जीवब जीवब भन्छ होइन, मलाई त्यति बेला थाहा भएन को रहेछ भनेर यसरी सर्च गरेँ, ए ठ्याक्क देखेँ राम्रो लाग्यो जीवब होइन, ट्यालेन्टेड रहेछ भाइ भनेर। पछि उसको अब के के अब इस्युजहरू पनि देखेँ,
तिमीले त्यो भिडियो हेर्ने बित्तिकै बुझेनौ? देख्ने बित्तिकै बुझ्यो होला नि होइन?
बुझेँ मैले देख्ने बित्तिकै बुझेँ। तर फेरि कति ऱ्यापरहरूको पारा फेरि नखाँदा पनि त्यस्तै गर्छन् कि पारा, उनीहरूले चुरोट पनि खाँदैनन्, तर त्यो टाइपको एटिट्युड दिने ऱ्यापरहरू पनि देखेको छु कि मैले चाहिँ, जस्ट फर the एटिट्युडको लागि मात्रै। अनि सायद यस्तै होला अथवा खान्छ होला, त्यो कुरा जजमेन्ट गर्न सकिनँ। तर उसले चाहिँ अब जुन चाहिँ लास्ट अब आइरहेको छ उसको के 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 ठिकै उसको लाइफलाई मैले जज गर्न मिल्दैन कि 15 मिनटको 20 मिनटको युट्युब भिडियो हेरेर उसको ब्याकग्राउन्ड कस्तो ब्याकग्राउन्डबाट आएको त्यो भन्न सक्दैन, उसलाई नराम्रो भन्न पनि मिल्दैन, राम्रो भन्न पनि मिल्दैन मैले उसको।
र जिन्दगी के हो त्यो भन्नै सकिन्न।
तर एज अ नेपाली हिपहपको मेम्बर, एज अ हाम्रै फ्यामिली मेम्बर भएको कारणले गर्दा चाहिँ I wish him nothing but the best होइन।
सायद अब उसले छोड्नुपर्छ, खाइरहेछ भने छोड्नुपर्छ, छोडेर अगाडि आउनुपर्छ। मान्छेमा ट्यालेन्ट भएको मान्छे हो, अनि यो खाएर म ऱ्याप गर्न सक्छु, यो खाएर म राम्रो लिरिक्स लेख्न सक्छु भने चाहिँ भ्रम फैलाउँदो रहेछ ड्रग्सले चाहिँ। त्यो भ्रमबाट बाहिर निस्किनुपर्छ भाइ होइन। Life is so beautiful. म पनि त्यहीँबाट निस्केको, तिमी जसरी खान्थेँ म पनि, त्यही भन्न चाहन्छु।
फर्केर रिह्याब गएको छ नि त होइन, होइन अहिलेको लागि हुन्छ नि होइन, जसरी हामीले देख्यौँ नि त होइन।
हजुर, अँ अँ
फर्केर आइसकेपछि तिमी बाइचान्स उसले हेल्प माग्यो अथवा हुन्छ नि होइन, मलाई सपोर्ट चाहियो अथवा के अरे मलाई चाहिँ मेबी फ्युचरको लागि हुन्छ नि होइन, मलाई एउटा पाथको लागि चाहिँ कोही न कोही मेन्टर चाहियो अथवा के जे भए पनि हुन्छ नि, उसले हेल्प माग्यो भने will you help out?
अँ अँ हजुर, Yeah definitely definitely, किन नगर्नु त्यो त, किनभने आफ्नै फिल्ड पऱ्यो, झन् आफ्नै ऱ्यापको भाइ पऱ्यो, सेम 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 बिरामी हो, उसको पनि बिरामी, कहिले पनि सन्चो नहुने बिरामी थियो, मेरो पनि कहिले पनि सन्चो नहुने बिरामी। सन्चो कसरी हुन्छ भने त्यसलाई कन्ट्रोल गरेर हुन्छ। फेलोसिपिङ भन्ने हुन्छ है हाम्रो चाहिँ। अब सँगै एउटै बिरामी भएको, एउटै प्रब्लम भएको मान्छे कुरा गर्दाखेरि, सेयर गर्दाखेरि राम्रै नतिजा आउँछ। अन्टिल अनलेस नखानु पऱ्यो, खानु भएन त्यो फेरि त्यहाँ बसेर दुईजना बसेर प्लान गरेर फेरि अर्को भयो भने त्यो छुट्टै कुरा हो होइन, त्यो एकदम नराम्रो पार्ट हो त्यो चाहिँ। तर बसेर राम्रो पोजिटिभ कुराहरू गरेर यसबाट बाहिर निस्किन सकिन्छ, it's possible.
त्यसमा कुनै डाउटै छैन। Let's go back, go back, go back, go back. एउटा लाइन थियो कि मलाई एकदम कुरा गर्नु मन लागेको कि होइन, पिँजडाभित्रको चिडिया जस्तै भनेर लेखेको छ कि 2019मा लेखेको भनेपछि होइन, अघि नै जे कुरा भन्यो नि होइन, त्यतिखेर पनि जेल जस्तै होइन, तर साँच्चीकै कस्टडीमा हुँदाखेरि चाहिँ त्यो चाहिँ फ्रिडम
यस्तो हुन्छ रहेछ। अब यो कुरा चाहिँ मैले 2019 सालमा लेखेको, कतिपय कुराहरू म्याच भएछ फेरि, धेरै नै कुरा पनि म्याच भएछ यसमा चाहिँ। तर के हुँदो रहेछ भन्दाखेरि यो काल्पनिक कुराहरू र साहित्यिक कुराहरू छ नि, जुन एङ्गलमा गएर मोडे पनि हुँदो रहेछ क्या लास्टमा।
है।
त्यस्तो लाग्यो है मलाई। यदि मेरो लाइफमा अर्कै घटना भएको भए त्यसमा पनि रिलेट गर्न मिल्छ फेरि लिरिक्स। यदि अर्कै तरिकाको घटना भएको भए ए यसले त यहाँ पहिले भनेर रहेछ यार, यस्तो यस्तो गएको भनेर रिलेट गर्न मिल्दो रहेछ यसमा चाहिँ।
अचम्म है।
अचम्म, तर रमाइलो भयो मलाई कस्टडी बसेर, धेरै मजा आयो, धेरै लाइफमा लेसन्सहरू बुझियो। भनिन्छ नि एउटा अब नेल पनि खानुपर्छ जेल पनि खानुपर्छ भन्ने एउटा नेपाली उखान, अनि त्यो खानै पर्छ भन्ने चाहिँ जरुरत छैन होइन, नखाए पनि मान्छेले धेरै सिकेछन्। तर हामी जस्तो उटपट्याङहरू, हामी जस्तो नालायक र हामी जस्तो जङ्की एटिट्युड र एकदमै के भन्ने, म जस्तो भनौँ न, हामी जस्तो भन्दा नि अझै म जस्तो त्यस्तो एटिट्युड भएको मान्छेलाई चाहिँ अब सुधार्यो, एउटा स्पार्क आयो दिमागमा भनौँ न, पोजिटिभिटीको।
बिरामी भनेर छ नि त होइन गीत, एक हिसाबले भन्नुपर्दाखेरि के त्यो सेल्फ रियलाइजेसन पनि हो होइन, अघि नै भनेर डिजिज भनेर पनि भन्यो नि त होइन, ट्रिटमेन्ट पनि छ होइन।
हो हो
यसलाई त्यो स्पार्क जुन भर्खर भन्यो नि होइन, त्यो स्पार्कलाई बलिरहनको लागि होइन तिमीलाई के लाग्छ, तिमीले के के गर्नुपर्छ अब आउने 10 20 30 40, भर्खर भन्यो नि त फ्यामिली बनाउनु मन छ होइन, बच्चाहरू होस् होइन, हजुरबाउ बन्नु मन छ होइन, त्यो त लङ प्रोसेस हो नि त होइन।
हो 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 हो
अब बाहिर हामीले कन्भर्सेसन गर्दाखेरि पनि दाइहरूसँग कुरा गर्दाखेरि पनि हुन्छ नि होइन, धेरै समय लाग्छ भन्ने कुरा हो नि त नि होइन, भर्खर सेन्सिटिभ टाइम हो भनेर भनेको थियो नि होइन।
एक्ज्याक्टली।
त्यो स्पार्कलाई राखिरहनको लागि तिमीलाई के गर्नु मन छ र हामीले के गर्न सक्छौँ, मैले के गर्न सक्छु, जसले सुनिरहेछन् हुन्छ नि होइन, उहाँहरूले तिमीलाई कसरी सपोर्ट गर्न सक्छ आशिष?
अब यो स्पार्कलाई अब मेन्टेन गरिराख्नुको लागि चाहिँ अब सबभन्दा मुख्य भूमिका खेल्ने भनेको त मैले नै हो होइन। अब त्यो भनेको सेल्फ रियलाइजेसन भनेको मैबाट भित्र नै भित्रबाट नै आउने हो र साथसाथै ब्याड सर्कलबाट टाढा हुनु पऱ्यो। म मेन कुरा चाहिँ आफू आफू लाइफमा चाहिँ बिजी हुनु पऱ्यो। र यस्तो रहेछ सञ्जीव ब्रो, यो एक वर्षको पिरियड चाहिँ एकदम सेन्सिटिभ, 2 वर्षसम्म एकदम सेन्सिटिभ हुन्छ अरे, 5 वर्ष पुगेपछि झ्याउ लाग्न थाल्छ अरे आफ्नो यो रिकभरी लाइफहरू। मैले धेरै उसबाट सुनेको एकदम झ्याउ लाग्न थाल्छ अरे। अनि 10 वर्ष पुगेपछि, 6-7 वर्ष पुगेपछि बल्ल त्यो म्याच्योर हुँदै आउने अनि लाइफ अझै ब्युटिफुल लाग्ने हुन्छ अरे। त्यो स्ट्रगल चाहिँ अझै छँदैछ, स्ट्रगल चाहिँ मैले धेरै नै गर्नुपर्छ यसबाट कम्प्लिटली मेन्टली आउट हुनको लागि। फेरि एउटा अस्ति भर्खर कस्तो नराम्रो खबर सुन्यो भन्दाखेरि, डाटा सुन्यो भनौँ न, रिकभरी रेटको सक्सेस पर्सेन्टेज जम्मा 6% अरे
हाम्रो देशमा कि संसारैभरि?
वर्ल्ड वाइड। त्यो चाहिँ मैले सुने है,
Google this up.
6% अरे। अनि के अरे अब 6% भनेको त ओहो,
हामी छौँ त यार।
6% अरे फेरि कस्तो भन्दाखेरि अब लाइफमा मैले फेरि इन्टेन्सनली एक थोपा अल्कोहल मुखमा पाऱ्यो भने पनि फेरि मेरो क्लिन डेट फेरि भङ्ग हुन्छ है। यसमा चाहिँ
कति महिना भयो आज?
आज पौष 14 गतेबाट
पुस 14 गते हिसाब गर्नु नि त ल।
आज असार 22,
आज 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 हिसाब गरौँ त, आज ठिक छ, हिसाब गरौँ त, टाइम छ हामीसँग।
पुस माघ 7, 7.5,
पुसको 14 गते होइन त, ठ्याक्कै हिसाब लाउनु त त्यसको मतलब पुसको 14 गते भनेपछि यसलाई 30 डिसेम्बर जुन मैले भनेको थिएँ त्यही नै छ होइन। 31 डिसेम्बर एक दिन भयो होइन, भनेपछि आजबाट January, February, March, April, May, June, July, जुलाईको हामी आज 6 तारिकमा छौँ होइन। January, February, March, April, May, June, July, 30, 60, 90, 120
7.5 महिना।
होइन, ठ्याक्कै ठ्याक्कै निकालिदिउँ त।
ए ठ्याक्कै टाइमै निकाल्नु लाग्यो धेरै।
Divide by 2 plus 5 plus 2 भनौँ न त ल,
कति दिन्छ?
189 होइन।
वा वा
यसमा प्लस माइनस होला है, फेरि मैले म्याथ बिगारेँ जस्तो लाग्यो मलाई होइन। ल भनौँ नि त 189 प्लस माइनस होइन।
189।
भनेपछि अब आउने अर्को 500देखि 1000 दिन त गाह्रो छ।
गाह्रो छ।
त्यो 500देखि 1000 दिन भनौँ न त ल, त्यो अब आउने ल 1000 दिन भनौँ नि त ल, 1000 दिन होइन। हामीले के के गर्नुपर्छ त? हामीले तिम्रो लागि के गरिदिन सक्छौँ?
सुरुमा त के गरिदिन सक्छौँ भन्दाखेरि so thankful for that होइन, एकदमै धेरै धेरै धन्यवाद त्यसको लागि। किन भन्दाखेरि भन्दैनन् मान्छेले यसरी धेरै के गर्न सक्छ, किनभने अहिलेको जुनीमा लाइफमा मान्छे यति बिजी हुन्छन् कि आफ्नो लागि सोचिरहेको हुन्छन् धेरैले। So thank you so much यति भनिदिएकोमा पनि एकदम ठुलो कुरा। हौसला दिन सकिन्छ जस्तो लाग्छ मलाई। मेन कुरा सबभन्दा ठुलो चाहिँ हौसला र मुखले नै केही गरेर नै गर्नै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। मुखले नै भनिदियो भने आशिष राम्रो हुँदैछ है तिमी है यसरी भनेर, अथवा म मेरो साथ अरू कसैलाई पनि त्यो हौसला दियो भने नि अफकोर्स माया लभ एन्ड हक्सले नै हो, लभ एन्ड केयरले नै हो यो डिजिजको ट्रिटमेन्ट चाहिँ सन्चो हुने चाहिँ है। छिछि र दुरु नगरिदिनुहोस् कुनै पनि ड्रग एडिक्ट देख्यो भने, यो चाहिँ क्राइम होइन, यो चाहिँ बिरामी हो भन्ने कुरा बुझिदिनुहोस्। र यस्तै सोसियल अवेरनेस प्रोग्रामहरू कतै कहीँ कतै राख्यो भने चाहिँ आफै सोल्ली अब मनबाट नै पार्टिसिपेट भएर कसरी आफ्नो कुन तरिकाले कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो टाइपको कन्ट्रिब्युट गर्दाखेरि that will be more than enough.
And you need to be busy, my friend.
Yeah त्यो चाहिँ बिजी चाहिँ हुनुपर्छ।
होइन, बब्बाल बिजी हुनुपर्ने रहेछ कि। त्यो बिजी भयो भने चाहिँ त्यो an idle mind is a devil's workshop भन्छ नि होइन।
हो हो
त्यो काम भएन भने त्यो दिमागले के गर्ने के गर्ने के गर्ने के गर्ने हुन्छ नि होइन।
हो हो।
प्लान यो एउटा एक सेटको प्लान सोचेको छ अहिले?
मैले चाहिँ मेरो सोचेको छु, मैले चाहिँ अब तिहारसम्मको चाहिँ मैले चाहिँ अब एटलिस्ट 3टा म्युजिक भिडियो फाल्ने सोचिरहेको छु। अब तिहारसम्म चाहिँ अब मेरो अस्ति भर्खर बिरामी लन्च भयो, त्यसपछि एउटा चाहिँ बिरामी छुट्टै टाइपको छ, त्यो अब डार्क स्याड सङ छ। अब म चाहिँ कम्प्लिटली डिफ्रेन्ट टाइपको भेरिएसन फाल्नु मन लाग्छ। अब आउने चाहिँ अलिकति क्लब नम्बरको अलिकति एन्टरटेनमेन्ट वाइज, मेसेज वाइज भन्दा पनि एन्टरटेनमेन्ट वाइज फोकस गरेर गर्नुवाला छ। र तिहारमा चाहिँ एउटा तिहार सङ, ऱ्याप सङ फिचरिङ गरेर मेलोडी प्लस ऱ्याप त्यस्तो फिचरिङ गरेर निकाल्ने प्लान छ।
अकुस्टिक गर्नु मन छ आशिष? सक्छ होला
गर्नु मन छ नि मलाई अकुस्टिक अहिले त अँ
होइन, त्यत्रो गरेछ होइन, फेरि ब्याक टु अकुस्टिक सेटहरू गर्नु मन छ?
अफकोर्स मलाई त अहिले त धेरै कुरा गर्नु मन लाग्छ कि सञ्जय ब्रो, किन भन्दाखेरि यो क्लिन भएर बाहिर निस्केपछि मान्छेको लाइफ एकदम एक्साइटेड हुँदो रहेछ। अनि के गरौँ के गरौँ कसो गरौँ जे कुरामा पनि गर्न मन लाग्ने होइन, एकदम त्यो एक्साइटमेन्ट, त्यो फुल एनर्जी फेरि जन्मे जस्तो हो नि त हामी त। किनभने अब त मेरो बर्थडे डेट चाहिँ जुन 25 होइन, अब त मेरो पौष 15 गते, पौष 14 गते हो। किनभने हामीले यो एडिक्सनमा फसेकोहरूले चाहिँ जुन डेटबाट क्लिन भयो त्यो डेटमा फेरि फेरि बर्थडे मनाउँछौँ कि, त्यो रियल बायोलोजिकल बर्थडे बिर्सेर अब किनभने सेकेन्ड बर्थ हो यो हाम्रो लाइफको भनेर केक काट्ने, एक वर्ष भयो मेरो क्लिन डेट भनेर एकअर्कालाई किप कमिङ ब्याक भनेर हौसला दिने, डान्स गर्ने, सानो एउटा पार्टी गर्ने, त्यस्तो त्यस्तो चलन छ।
गजब, मलाई बोलाऊ है, म नि आउँछु।
ल ल फर्स्ट ल ल ल पुस, ल ल पुस 14 गते।
100% हो, जहाँ भए नि आउँछु। पोखरा झन् गजब। ल डन।